ये मुला 100 110 किलोमिटर रेन्ज पनि फ्युल रिजर्भ देखाउँछ क्या यसमा। ओ किन पिटेको मेरो भाइलाई? ओए राम्रो छ भाइब्स बाटोहरू। सो हामी हल्का भाइरल गरिदिउँ न भनेर हो। बा तान्दो रहेछ त। इलेक्ट्रिकले हार खाएको छ, बाटो छैन क्या। सो यस अहिले हामी राइडमा निस्किँदैछौँ। कहाँ भन्नुहुन्छ भने एउटा नर्मल डेस्टिनेसन काठमाडौँभित्रै रहेको एउटा डाँडामा एउटा रेस्टुरेन्ट छ, जुन रेस्टुरेन्टको नाम रहेको छ फाटकाट। सो हामी त्यो रेस्टुरेन्ट जाँदैछौँ। सो त्यहाँको भाइब्स राम्रो छ, अलिकता हिप्पी स्टाइलको छ। सो त्यो ठाउँ जाँदैछौँ। को को भन्नुहुन्छ भने म, मेरो बुढी, सो लक्ष्मणको बुढाबुढी अनि मेरो बुढाबुढी। We are going. Laxman is riding Ultraviolette है, अल्ट्राभायोलेटको बाइक लास्टै फ्युचरिस्टिक छ त्यो। Hello wifey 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 wifey, thank you. So Laxman is riding Ultraviolette Match 2। So यसमा एउटा इस्यु थियो, त्यो चाहिँ सल्भ भइसकेको छ। इस्यु भन्नुहुन्छ भने मेरो सुरुमा त्यो चाहिँ चलिरहेको थिएन क्विक सिफ्टरहरू। सो अहिले मजाले चल्यो। अहिले जान लागेको रेस्टुरेन्टको नाम चाहिँ फाटकाट रहेको छ। सो त्यहाँ चाहिँ हामी फ्रिक्वेन्टली गइरहेको ठाउँ हो। अनि अहिलेसम्म भ्लग चाहिँ बनाएको छैन। Let's go and taste some food. Vibe राम्रो छ विकेन्डको लागि। We gonna be there. हामी जान्छौँ, खाजा खान्छौँ अनि फर्किन्छौँ ब्याक टु होम। अहिले 4 बजेर 50 मिनट भइसकेको छ। सो त्यो ठाउँ कहाँबाट जाने हो भन्नुहुन्छ भने चाहिँ सिङ्गल ट्री हुँदै जान पनि मिल्यो। यता सीतापायला चोकबाट माथि व्हाइट गुम्बा जाने बाटो आदेश्वर हुँदै जान पनि मिल्यो। कुन बाटो जाने ल भन त? सिङ्गल ट्रीबाट जाने त? ल ठिक छ, हामी स्वयम्भूबाट जान्छौँ। लोकेसन पनि देखाइदिइहाल्छु, म्यापमा पनि आउनु छ। फाटकाट सर्च गऱ्यो भने आइहाल्छ। इचङ्कु जस त्यहाँबाट भ्याली त्यति फुल भ्याली चाहिँ देख्दैन है। व्हाइट गुम्बाले चाहिँ अलिकति छेक्ने नै गर्छ। खै लच्छु खै त अल्ट्राभायोलेट। वाइल्ड पावर छ यार त्यो बाइकमा। I want to do a drag race with that bike someday. Let's see. एकदम खतरा कुद्छ, लगभग 400 सिसी, 400देखि 450 सिसी बराबरको पावर छ त्यो बाइकमा, इलेक्ट्रिक भएर। Very potential for top speed. स्वयम्भूको यो तिनवटा स्टुपाबाट अगाडिको बाटो, सिङ्गल ट्री जाने बाटो है त। यहाँ हामी मोमो खान आउँथ्यौँ नि है। यहाँको दुई ठाउँको मोमो चाहिँ अलि मिठो लाग्छ, मुस्ताङ अनि गुन्द्री। यहाँको मुस्ताङ मिठो है, प्याक होला। ल हेर त। सो यहाँबाट घुम्न जान नि रमाइलो लाग्छ, कति टाढा गएको जस्तो फिल हुन्छ है। कति किलोमिटर रहेछ यहाँबाट भन्नुहुन्छ भने स्वयम्भूबाट ट्रिप रिसेट गरेको छु मैले, कति किलोमिटर भनेर। यो मुला 100 110 किलोमिटर रेन्ज पनि फ्युल रिजर्भ देखाउँछ क्या यसमा। ठिकै छ, अहिले फर्किँदा हाल्छु भनेर बसिरहेको छु। 110 किलोमिटरको रेन्ज देखाइरहेको छ। ओए क्या साइलेन्ट जाने क्या? हँ भाइ बुहारी अगाडि, हामी बुढाबुढी पछि पछि। सो रेस्टुरेन्ट एन्ड चिल अलिक नजिकै आउने हो भने चाहिँ यता पनि टन्नै छ है। राम्रो छ भाइब्स बाटोहरू, खासै क्राउड हुँदैन त्यो ठाउँमा, लिमिटेड कस्टमर छ क्या यिनीहरूको। सो हामी हल्का भाइरल गरिदिउँ न भनेर हो। क्या दामी, दिउँसो त अर्कै रहेछ त। हामी जाने उहाँ माथि हो टपमा। बाटो खुल्यो होला त? अँ खुल्यो होला है।
परेवा उडिरहेछ माथि होइन, कसको परेवा उडिरहेछ? गो गो आइज। एकदम पिसफुल ठाउँ छ है, खाली
पनि हो हामीलाई पसन्द।
हुन्छ। अफरोड हुन्छ नि त, यिनीहरूलाई गाह्रो होला।
अँ,
अफरोड त तान्छै तान्दैन यसले।
यो
त्यस्तो अफरोड भन्ने अफरोड पनि छैन। ऊ त्यो सेतो घर।
उ त्यो सेतो।
ल अघि अघि हिँड ल, एउटै बाटो हो यताबाट। अल्ट्रा भायोलेटको अफरोड हेरौँ। Is that electric bike capable of doing off road? हेर कुदो रहेछ त 40-50 कि। अँ कतिपय इलेक्ट्रिकले पावर छोड्छ नि त। ओए दामी बाइक रे भाइहरूले, thank you. ओ किन पिटेको मेरो भाइलाई? लक्ष्मणले पिटे खाँदैछ स्यामीको। लच्छु नउडा है नउडा, बा तान्दो रहेछ त। 399 एक गियरमा त गाह्रै छ। हामी स्कुटरमा है
My God, है कहाँ यस्तो पनि रहेछ राख्नु बजारको।
फर्स्ट टाइम आउँदा त हाम्रो बाटो थाहा नभएर यो चाहिँ हामीले अलिकता च्यालेन्जिङ बाटो नै लिएर आएको। उताबाट स्ट्रेट गयो भने चाहिँ राम्रो बाटो पनि थियो, सजिलो होला।
कस्तो बाटो अफ रोड,
के भने लच्चुले के लच्चुले इलेक्ट्रिकले हार खाएको छ, बाटो छैन क्या, आइहाल्यो नि।
कस्तो बाटो आएको हो?
गाह्रो हुँदो रहेछ त इलेक्ट्रिकलाई है। फुल एक गियरमा आउँदा कुलेन्ट हेरौँ न है।
आवाज
यही उकालो लास्ट, हल्का च्यालेन्जिङ बाटो आइदिएको नि। Go go. सो रमाइलोसँग आइपुग्यौँ। प्याक प्याक हुँदो रहेछ। Yes finally we are here. स्वयम्भूबाट कति किलोमिटर? 3.6 kilometre only. 8 minute लाग्यो। स्वयम्भूबाट 3.6 लगभग 4 किलोमिटर रहेछ। है don't fight. स्यामीलाई के गरेर लच्चुले झन्नै? लच्चु प्लेन आइरहेछ है त्यहाँ,
आइदिएको।
सन त्यहाँ आउँछ नि प्लेन।
वाह, दामी।
सो भर्खर हामीले स्पाइसी चिकन खायौँ, ठिकै छ, त्यति स्पाइसी चाहिँ थिएन है। चाट्दैछौ, मिठो छ?
मिठै छ।
मिठै छ। अझै खाजा भोक लागिसक्यो है। ल खाइदिउँ न त, मोमो चाहिँ खाइदिउँ है त। मोमो खाइदिउँ ल ल खाऊ लच्छु, मिठो छ। म्युजिक हल्का सानो बनाइदिउँ न है। Let's taste the momo. म त खाइसकेँ है।
मोमो सक्यो।
Let me grab one pizza. कति पातलो बेस रहेछ, मासु मासु क्या हो।
मिठो छ।
नठेल न, मिठै छ, त्यति साह्रो मिठो नि छैन। यो के के हालौँ, ओलिभ ओइलहरू। के पिज्जा हो?
Meat lovers.
यसको बेस पनि एकदम पातलो भयो है।
मिठो त मिठो छ। Must try.
Say some word for this pizza, Lachu and
जो जो आउनुहुन्छ यहाँ फाटकाट, you must try this meat lover pizza. Any words? एउटा
Too good.
Too good, too good.
कुकुर। स्वयम्भूबाट मात्र 4 किलोमिटरमा यहाँ आइपुगिन्छ है। त्यति अप्ठ्यारो पनि छैन बाटो। हामी चाहिँ तल जुन बस पार्क जस्तो त्यहाँबाट हामी राइट लाग्यो, उता लाग्यौँ। अर्को तलको बाटो आयो भने चाहिँ इजी बाटो छ, ढलान बाटो छ।
Stay a moment. All my walls are falling, and my heart is beating loud until I hit the ground. Will you stay around until I hit the ground? Will you stay around?
हामी चाहिँ अब निस्किन लागेको यहाँबाट फाटकाटबाट। रमाइलो भयो, राइड चाहिँ एकदम सर्ट एन्ड स्विट भयो। लगभग स्वयम्भूबाट चाहिँ 4 किलोमिटर जस्तोमा चाहिँ हामी यहाँ आइपुग्यौँ। So here is our bike parked. अब चाहिँ जाने, मिठो मिठो खाजाहरू खाइयो। अब अँध्यारो पनि भइसक्यो। भयो भने हल्का मोटो भ्लगमा भेटौँला। हामी चाहिँ अर्कै बाटो जाने त होला नि, होइन? सो हामी अर्कै बाटो जान्छौँ। See you on the ride. So निस्क्यौँ अब, जाउँ। सो लागेको यहाँबाट फाटकाटबाट। Bye bye, bye bye.